जस्तो अहिले निजी क्षेत्रका साथीहरूले सरकारले अघि सारेका अध्यादेशहरूलाई बडो प्रशंसा गरिरहनु भएको छ, त्यसलाई चाहिँ उहाँले सकारात्मक रूपमा व्याख्या विवेचना गरिरहनु भएको छ। म भन्न चाहन्छु, निजी क्षेत्रका साथीहरूलाई पनि भन्न चाहन्छु, यो हामीले अहिले चालेका कदमहरू अन्तिम कदम होइनन्। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्नका निम्ति, अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति, उत्पादकत्व वृद्धि गर्नको निम्ति, जिडिपी वृद्धि गर्नका निम्ति हामीले चालेको यो अन्तिम कदम होइन, सरकारले चालेको यो अन्तिम कदम होइन, यो एउटा कदम हो। हामी यस्ता कदमहरू यसपटक हामीले कानुन संशोधनको अध्यादेशका माध्यमबाट कानुन संशोधनको क्षेत्रमा यी कदमहरू चाल्यौँ। यस्ता कदमहरू हामी अनेक पटक चालिरहन्छ र हाम्रो अठोट के हो भने यो चाहिँ जुन प्रकारको निराशा, जुन प्रकारको शिथिलता, जुन प्रकारको हतप्रभ मनोविज्ञान यो सरकार बन्दाका अवस्थामा हामीले प्राप्त गरेका थियौँ, त्यो अवस्थाबाट मुलुकलाई बाहिर निकाल्नुपर्छ। निराशालाई आशामा बदल्नुपर्छ, अविश्वासलाई विश्वासमा बदल्नुपर्छ, शिथिलतालाई क्रियाशीलता र गतिशीलतामा बदल्नुपर्छ र हामीले नै अर्थतन्त्रलाई चलायमान बनाउने हो, गतिशील बनाउने हो र हरेक नागरिकलाई सुखी र समृद्ध जीवनको प्रत्याभूति गर्ने हो भन्ने त्यो अठोटको साथमा यो सरकार क्रियाशील छ। यो सोचबाट निर्देशित भएर, सरकारको यो मूल मनसायबाट निर्देशित भएर सबै साथीहरूले काम गर्नुपर्छ। त्यस रूपमा काम गर्नका लागि म साथीहरूलाई हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। मैले यो खास गरिकन निजी क्षेत्रसँग पनि र राज्यका अन्य निकायहरू, विशेष गरी सुरक्षा निकायसँग पनि हाम्रो चाहिँ भन्सार विभाग र भन्सार प्रशासनले, भन्सार कार्यालयहरूले राम्रोसँग समन्वय गर्नुहोस् भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। निजी क्षेत्रका साथीहरूलाई पनि म भन्न चाहन्छु, ठिक छ, हामीले रिभिजन गर्नुपर्ने, रिभिजिट गर्नुपर्ने त्यस्ता इस्युजहरू छन् भने बजेट निर्माणका बेलामा हामी छलफल गरौँला, यहाँहरूका पनि सुझाव लिउँला। विगतमा पनि हामीले सुझाव लिएका छौँ, आउने दिनमा पनि हामी सुझाव लिउँला। तर यसबिचमा वास्तवमा यो चाहिँ राजस्व सङ्कलनमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रले पनि महत्त्वपूर्ण योगदान गरोस् भनेर म चाहन्छु।